एमाउन्ट चाहिँ नेपाल सरकारले चाहिँ स्टार्टअप बिजनेसलाई दिनको लागि भनेर राखेको छ र त्यो दिन्छ पनि भन्ने कुरामा चाहिँ म सुरुमा चाहिँ मलाई पनि पटक्कै विश्वास थिएन। नमस्ते, मेरो नाम Nitin Koirala. I am the founder of Habibi Chai. Most of the coffee that we have over here, it comes from Middle East. In fact, हामीसँग एउटा टाइममा त सिरिया जस्तो वार टर्न कन्ट्रीबाट पनि टर्किस कफी आउँथ्यो। मैले जुन चाहिँ नाम सोचेँ त्यसले पनि अलिकति चाहिँ हेल्प गर्यो हामीलाई अगाडि बढ्नको लागि, because I think this name click so well on everyone mind. सबैले देख्ने बित्तिकै, जस्तो म बसन्तपुरको स्टोरमै हुन्छ, अब यहीँ बाहिर बसिरहेको हुन्छु, मान्छेले ए हबिबी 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 चाय भन्दै पढ्दै हिँड्छन् होइन। त्यो चाहिँ एउटा like the name it's become so catchy and I think that is also one reason not why we are successful but why we are known. एउटा कुरा चाहिँ जुन चाहिँ हामीले एकदम कसैले पनि गरेको छ नेपालमा चाहिँ, we are into catering. Normally चियाको पनि केटरिङ हुन्छ र भन्ने कन्सेप्टै थिएन र हामीले चाहिँ चियाको केटरिङ गर्छौँ। यसले पनि हामीलाई इन टर्म्स अफ रेकोनाइजेसन चाहिँ एकदम राम्रो भूमिका खेलेको छ भनौँ। नक्सालमा एउटा गसिप भन्ने क्याफे थियो, त्यहाँ मेरो एक दुईजना साथीहरूसँग मेरो भेट हुँदाखेरि चाहिँ मेरो साथीले उसलाई थाहा थियो मैले यो हबिबी चायले भर्खर भर्खर सुरु गरेको थिएँ भनेर, अनि he know that it was doing well. उसले मलाई सुनायो यस्तो यस्तो खालको स्किम छ गभर्मेन्टबाट स्टार्टअप बिजनेसको लागि प्रमोट गर्नको लागि भने। अनि अब मैले मेरो डकुमेन्ट्सहरू सबमिसन गरेँ, आफ्नो सबै प्रपोजल्सहरू त्यहाँ राखेँ मैले। जहाँ तपाईँ एक्सपेक्टेसन राख्नुहुन्छ त्यहाँ probably you'll keep following up, तर यो एक्सपेक्टेसन नभएको कुरा मैले फलो पनि गरिनँ। I got call from Kantipur Media, मलाई सरप्राइजिङली अब 400 जनामा पढियो भनेर थाहा भयो। हामीले स्टार्टअप लोन पाएपछि के फाइदा हुन्छ त भन्दाखेरि अभियसली हेर्नुहोस्, अब नेपाल सरकारले जम्मा 3% ब्याज दरमा तपाईँलाई लोन दिइरहेको छ होइन, as a startup business. So तपाईँलाई त्यही इन्भेस्ट गर्नको लागि तपाईँले चाहिँ अब फाइनेन्सबाट लिनुहुन्थ्यो या कुनै चाहिँ तपाईँको अरू कुनै माध्यमबाट लिनुहुन्थ्यो, तपाईँलाई एक्सपेन्सिभ पर्न आउँथ्यो, तपाईँलाई फाइनेन्सियल बर्डन अलिकति बढी पर्न आउँथ्यो भने अभियसली सरकारको तर्फबाट भइसकेपछि, नेपाल गभर्मेन्टको थ्रुबाट भइसकेपछि 3% ब्याज दर you have to pay it every quarterly होइन। अनि तपाईँको चाहिँ त्यसमा कुनै तपाईँको कोल्याटरकोदेखि लिएर सबै कुराहरूको पनि त्यति धेरै हेडेक छैन। एन्ड then तपाईँको केही गरी चाहिँ you have a good product, if you can do a good business, return दिन पनि त्यति गाह्रो छैन। जुन चाहिँ रेकोनाइजेसन मैले पाएको छु as a founder of Habibi Chai, त्यो मैले यस्तो ठुल्ठुलो रेस्टुरेन्ट खोलेर पनि पाएको थिइनँ। अब आफैले पनि एउटा चाहिँ माइन्ड सेटअप गरेको छु कि फर्दर डाउन the रोडमा कुनै पनि बिजनेस गरेँ भने this is the way I want to work, यो मोडालिटीमा, यो इन्भेस्टमेन्टमा भन्ने कुराहरूको पनि धेरै आइडिया दिएको छ। आफूले पाएको हुनाले र आफूले देखेको हुनाले, अरूले पनि पाएको हुनाले चाहिँ जति पनि स्टार्टअप बिजनेसमा आबद्ध हुनुभएको सबैलाई यही मेसेज दिन चाहन्छु कि तपाईँहरूसँग केही छ, कन्सेप्ट छ भने प्लिज लिएर जानुहोस्, because you will never get a better opportunity than this.